नमस्ते, मेरो नाम एलिजा चौधरी। सबै महिलाहरूको लागि एउटा स्तन क्यान्सरको रोगलाई कसरी नियन्त्रण गर्ने, कसरी चेक जाँच गर्ने भनेर एउटा क्याम्प राख्नु भएको छ र सबै महिलाहरूले आफ्नो महिनावारी भएको बेला आफ्नो स्तन छोएर, छामेर, चेक गरेर, टेस्ट गरेर, आफ्नो आफैले सेल्फ टेस्ट गरेर पनि हजुरले यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। र केही गाठागुठी छ भने र केही स्तनको साइड साइडमा केही छ भने हजुरले यहाँ शिवशक्ति मेडिकलमा चेक गराउन सक्नुहुनेछ। र यही महिनामा हाम्रो अफर पनि चलिरहेको छ र सकेसम्म शिवशक्ति मेडिकललाई हजुरले एकपटक सेवा गर्ने एकदमै मौका दिनुहोला।
नमस्कार, म डाक्टर रुपेश रोशन, स्तन क्यान्सर रोग विशेषज्ञ। आज स्तन क्यान्सर सचेतना महिना पिङ्क अक्टोबरको उपलक्ष्यमा हामी स्तन क्यान्सरका बारे केही कुराहरू गर्न गइरहेछौँ। नेपालमा वर्षेनी लगभग 2000 महिलामा स्तन क्यान्सरको जाँच भइरहेछ। त्यसैगरी विभिन्न कारणले 1000 महिलाहरूले वर्षेनी ज्यान गुमाइराख्नु भएको छ। स्तन क्यान्सर आफैमा एकदम ठुलो रोग होइन, तर समयमा उपचार नपाउँदाखेरि ज्यान जान सक्छ। स्तन क्यान्सर भए नभएको कसरी थाहा पाउने त? स्तनमा कुनै पनि किसिमको परिवर्तन, जस्तै गाँठोहरू हुने, निप्पलबाट रगत आउने, सँगै स्तनको छाला बाक्लो हुने आदि समस्या छ भने स्तन क्यान्सर हुन सक्छ। यी स्तन क्यान्सरका लक्षण हुन्। त्यसैगरी तपाईहरूले नियमित रूपमा आफ्नो स्तन जाँच गर्ने गर्नुहोस्, ताकि स्तनमा कुनै नयाँ परिवर्तन देखिराखेको छ भने समयमै थाहा होस् र त्यो परिवर्तन क्यान्सर हो कि भनेर शङ्का होस्। त्यस्तो भएको खण्डमा स्तन विशेषज्ञलाई आएर देखाउनुहोस्। हरेक महिला जो 20 देखि 39 वर्षको हुनुहुन्छ, उहाँहरूले प्रत्येक 3 वर्षमा एकपल्ट अनिवार्य रूपले आफ्नो स्तन विशेषज्ञ डाक्टरसँग चेक गराउनुहोस्। त्यसैगरी 40 वर्ष र सोभन्दा माथिका महिलाहरू वर्षमा एकपल्ट अनिवार्य रूपले स्तन विशेषज्ञलाई देखाउने र उक्त समयमा म्यामोग्राम भन्ने जाँचहरू गरेर हेर्ने। यी जाँचले र यो जाँच गर्दाखेरि स्तनमा भएका परिवर्तन कतै क्यान्सर हो कि भन्ने कुरा थाहा हुन सक्छ। यस्तो भएको खण्डमा समयमै उपचार पाउन सकिन्छ र उपचार राम्ररी भयो भने जीवन लामो हुन सक्छ। स्तन क्यान्सर जाँच भएर प्रमाणित भइसकेपछि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय निकायले विभिन्न आर्थिक सहयोगहरू दिने गरेका छन् र उक्त सहयोगले तपाईले उपचार मजाले गराउन सक्नुहुन्छ। स्तन क्यान्सर उपचार पश्चात रेगुलर फलोअप गर्नुपर्ने हुन्छ। पहिलो 3 वर्षमा 3-3 महिनामा आएर देखाउने, त्यसैगरी तेस्रो वर्ष पश्चात चौथो र पाँचौँ वर्षमा 6-6 महिनामा देखाउनुपर्छ। 5 वर्ष पुरा भइसके पश्चात वर्षमा एकपल्ट देखाउने हो। किन देखाउने त भन्ने कुरा प्रश्न हुन सक्छ। उपचार पश्चात पुनः स्तन क्यान्सर हुन्छ कि भन्ने कुराहरू हेर्नलाई, त्यसैगरी उपचारले गर्दाखेरि कुनै अन्य समस्या छ कि भनेर हेर्नको लागि यो रुटिन फलोअप गर्नुपर्ने आवश्यकता हुन्छ। हाल हामी पश्चिम नेपालमा स्तन क्यान्सरको उपचारमा स्तनलाई बचाइकन क्यान्सरको गाँठो मात्रै फालिकन उपचार सुरु गरेको छौँ। यस्तोमा स्तन बाँच्छ, बिरामीले आफ्नो स्तन गुमाउनु पर्दैन, तर त्यसको लागि समयमै स्तन समस्याको पहिचान हुनु जरुरी छ। त्यसर्थ म सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई के आग्रह गर्छु भने महिनामा एकपल्ट अनिवार्य रूपले आफ्नो स्तन जाँच गर्ने गर्नुहोस्। आफ्नो स्तनमा सामान्य के छ र परिवर्तन के भइरहेछ भनेर हेर्नुहोस्। कुनै पनि नौलो परिवर्तन भएमा स्तन विशेषज्ञलाई देखाउनुहोस् र क्यान्सर भए नभएको कुरामा ढुक्क हुनुहोस्। सँगै स्तन क्यान्सर पुरुषमा पनि देखिन्छ। यदि कुनै पुरुषमा स्तन समस्या छ, स्तनमा गाँठो छ भने त्यसलाई हेलचेक्राइ नगर्नुहोस्। उक्त गाँठोहरू पनि समयमै चेक जाँच गराई हेर्नुपर्ने हुन्छ। यो पिङ्क अक्टोबरको समयमा यो हाम्रो विनम्र अनुरोध छ सम्पूर्णलाई, एकपल्ट अनिवार्य रूपले आफ्नो स्तनको जाँच गराउनुहोस्। धन्यवाद।
नमस्कार, म निरञ्जन चौधरी, यस संस्थाका सञ्चालक। आज पिङ्क अक्टोबरको दिनमा हामीले चाहिँ यो आज हाम्रो यो संस्थामा शिवशक्ति फार्मेसीमा हामीले चाहिँ एउटा फ्री क्याम्पको आयोजना गरेका छौँ, जुन हामीले महिलाहरूले चाहिँ जुन गाँठागुठीको समस्या, त्यसपछि तपाईँको स्तनमा गाँठागुठी, स्तनमा काखीमा गिर्खाहरू, अनि धेरै समस्या जुन स्तनमा देखा पर्ने समस्याहरू हुन्छन्, त्यस्ता समस्याहरू यदि महिलाहरूमा कुनै समस्याहरू भए खण्डमा हाम्रो यो शिवशक्ति फार्मेसीमा आएर डाक्टर रुपेश रोशनसँग सल्लाह र सुझाव लिन सक्नुहुनेछ।
नमस्कार, म शिवशक्ति अर्थोकेयर क्लिनिकको म्यानेजर बाबुराजा भट्टराई। अब यो हाम्रो चाहिँ अर्थोकेयर क्लिनिकमा सुविधाहरू धेरै छन्। हामी कहाँ स्तन क्यान्सर रोग विशेषज्ञ डाक्टर रुपेश रोशन हुनुहुन्छ। त्यसपछि हाम्रो नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर गौरव सुवेदी हुनुहुन्छ। हाड जोर्नी तथा नसा रोग विशेषज्ञ डाक्टर लक्ष्मण सिग्देल हुनुहुन्छ। पेट छाती मुटु कलेजो मृगौला रोग विशेषज्ञ जीवन कार्की हुनुहुन्छ। अनि महिला रोग विशेषज्ञ, महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर नवीन तिमिल्सिना हुनुहुन्छ। हामी कहाँ विभिन्न प्रकारको सुविधाहरू हामीले राखेका छौँ। डाक्टर हामी कहाँ चाहिँ विभिन्न प्रकारका डाक्टरहरू हुनुहुन्छ, विभिन्न डिपार्टमेन्टमा काम गर्ने। एकपटक यहाँहरूले हामीलाई सेवा गर्ने मौका दिनुहोला र यहाँहरूप्रति सेवा गर्ने मौका दिँदाखेरि हामी धेरै आभारी हुनेछौँ भन्दै आज स्तन क्यान्सरको चाहिँ अक्टोबर पिङ्क डेमा हामीले यहाँहरूलाई चाहिँ एउटा कुरा गर्ने मौका पायौँ। धन्यवाद।
नमस्कार हजुर, आज चाहिँ हामी सम्पूर्ण यस शिवशक्ति फार्मेसी टिमका मेम्बर लगायत हाम्रो डाक्टर रुपेश रोशनका टिमसँगै आज हामी उपस्थित भएका छौँ। र आज यहाँ उपस्थित हुनुको मुख्य कारण भनेपछि आज चाहिँ स्तन सचेतना दिवस अथवा पिङ्क अक्टोबर भनेर मानिने प्रत्येक वर्ष हाम्रो देश नेपालमा यो सेलिब्रेसन गरिन्छ र यो सेलिब्रेसन गर्ने क्रममा आज चाहिँ हामी यहाँ विभिन्न पेसेन्टहरूलाई ट्रिटमेन्ट गरेर 90 जनासम्म पेसेन्टलाई हामी ट्रिटमेन्ट गरेर उहाँहरूको हरेक स्तनमा भएका गाँठागुठी लगायत हरेक समस्यालाई समाधान गरेर डाक्टर साहबले हामीलाई एकदमै पोजिटिभ सन्देश दिनुभएको छ। र म भन्न के चाहन्छु भनेपछि पश्चिम नेपालमा first time in western Nepal हाम्रो डाक्टर रुपेश रोशनजीले चाहिँ स्तन विशेषज्ञ भएर शिवशक्ति फार्मेसीमा कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ एउटा क्यान्सर अस्पतालमा पनि कार्यरत हुनुहुन्छ। त्यसैले म पश्चिम नेपालकै एउटा राम्रो र विशेषज्ञ डाक्टर पाउनुमा मलाई आफै गर्व लाग्छ। हाम्रो नेपालगञ्ज जस्तो एउटा पश्चिममा यस्तो विशेषज्ञ डाक्टर पाउनु भनेको यो सम्पूर्ण पश्चिम नेपालीवासीहरूको लागि सुखको कुरा हो र एकदमै अवसरको कुरा हो। र यहाँ पश्चिम नेपालमा जति पनि हुनुहुन्छ यो गुप्त रोग हो। स्तन क्यान्सर भन्ने बित्तिकै मान्छेलाई एउटा लाग्छ यो त गुप्त रोग हो, यो त भन्नु हुँदैन, यो तपाईँ नमान्नुहोस्। एकचोटि शिवशक्ति फार्मेसीमा आउनुहोस्। जति पनि बाँके, बर्दिया, कैलाली, जुम्ला, हुम्ला जहाँ पनि हुनुहुन्छ स्तन क्यान्सर रोगीहरू, तपाईँहरूको स्तनमा गाँठागुठी हरेक किसिमको रोग छ भनेपछि एकचोटि चाहिँ नेपालगञ्जमा मैले भनिसकेँ तपाईँलाई उहाँको बारेमा डाक्टर रुपेश रोशन डाक्टर साहब आउनु भएको छ र उहाँसँग एकचोटि तपाईँले सुविधा र उहाँसँग एकचोटि तपाईँले आफ्नो चिकित्सक परामर्श लिनुभयो भनेपछि मलाई लाग्छ तपाईँले आफ्नो जीवनमा जुन गाँठागुठीको समस्या छ जरैदेखि नै एउटा उन्मूलन पाउन सक्नुहुन्छ।